गोर्खामा भेटियो खर्बौं मूल्य बराबरको बहुमूल्य क्वार्ज क्रिस्टल। गोर्खा दरबारभित्रै राख्ने गरियो निर्णय। यसलाई गोप्य रूपमा बिक्री गरेर अकुत सम्पत्ति कमाउनको लागि केही तत्त्वहरू सलबलाएका कारण दरबारमा राख्ने निर्णय गरिएको प्रहरीको दाबी। सुरक्षाको जिम्मा आफूहरूको भएको बतायो। भूगर्भविदहरूको टोलीबाटै प्रमाणित भइसकेको यो ढुङ्गा बेचेमा नेपाल मालामाल हुने। अन्ततः युक्रेनको सबैभन्दा ठूलो औद्योगिक सहर मालदिभका सहरमाथि रुसले गर्यो कब्जा। युक्रेनी फौजहरू हार स्वीकार गर्दै फर्किए किव। यो सहर नै कब्जा भएपछि युक्रेनलाई लाग्यो सबैभन्दा ठूलो झड्का। र पुटिनका कट्टर आलोचक नाभाल्नीको श्रद्धाञ्जली समारोहबाट सयौं समर्थक पक्राउ। नाभाल्नीको मृत्युमा पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। नाभाल्नीका समर्थकहरूले गरे प्रदर्शन लगायत आजका कैयौं ठूला विश्व समाचारहरू हाम्रो साथमा रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई बताउन नभुल्नुहोला। अब समाचार विस्तारमा। गत असारमा गोर्खा नगरपालिका 7 सती पिपल स्थित एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा अर्थात् क्वार्ज क्रिस्टल गोर्खा दरबार परिसरमै राख्ने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय गोर्खाको आयोजनामा शनिबार बसेको सर्वपक्षीय बैठकमा जिल्ला प्रहरी कार्यालय गोर्खामा राखिएको क्वार्ज क्रिस्टल ऐतिहासिक गोर्खा दरबार परिसरमा राख्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिए। पुरातात्विक ऐतिहासिक महत्त्व रहेको भनिएको बहुमूल्य क्वार्ज क्रिस्टल बिक्री गर्न लागेको आशंकामा गोर्खा प्रहरीले नियन्त्रणमा लिएको थियो। लामो समयदेखि प्रहरी कार्यालयमा रहेको उक्त क्वार्ज क्रिस्टल जिल्लाभित्रै व्यवस्थापन गर्नुपर्ने जिल्लावासीले पनि माग गर्दै आएका थिए। मन्त्रालयले पत्राचार गरी जिल्लामै व्यवस्थापन गर्नु भनेका कारण सर्वपक्षीय बैठकले निर्णय गरेर दरबारमा राख्ने निर्णय गरिएको हो। उनले भने, यो सम्पत्ति गोर्खालीको भएकाले सर्वसम्मत रूपमा गोर्खा दरबारमा राख्ने सहमति भएको छ। प्रमुख जिल्ला अधिकारी दाहालले दरबारमा राखिने क्वार्ज क्रिस्टलको सुरक्षाको जिम्मेवारी भने जिल्ला सुरक्षा समितिले निर्धारण गर्ने बताएका छन्। क्वार्ज क्रिस्टलको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा चलेकाले सुरक्षामा विशेष ध्यान दिइने उनको भनाइरहेको छ। यसको सुरक्षाको विषयमा हामी गम्भीर रहेका छौँ। सुरक्षाका सबै विधि अपनाएर भए पनि अब तत्काल दरबार परिसरमा राख्नेछौँ, उनले भने। यसले गोर्खाको धार्मिक पर्यटनमा समेत ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। गोर्खा दरबार र गोर्खा काली मन्दिर बीचको खाली भागमा सबैले हेर्न मिल्ने गरी उक्त क्वार्ज क्रिस्टल राखिनेछ। दरबारमा क्वार्ज क्रिस्टल व्यवस्थापनको लागि सम्पूर्ण खर्चको व्यवस्थापन गर्ने गोर्खा नगरपालिकाले जनाएको छ। बैठकमा गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण बहादुर राणा मगरले धार्मिक पर्यटनका हिसाबले समेत क्वार्ज क्रिस्टललाई गोर्खा दरबार परिसरमा नै राख्नु उपयुक्त हुने भएकाले सर्वसम्मत रूपमा दरबारमा राख्ने निर्णय भएको जानकारी दिए। भूगर्भविदको टोलीले गोर्खामै आएर 2 दिन लगाएर गरेको परीक्षणबाट उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्न पत्थर अर्थात् क्वार्ज क्रिस्टल भएको पत्ता लागेको थियो। विश्वभरका धातुलाई कडापनका आधारमा 10 भागमा वर्गीकरण गर्ने गरिएकोमा बरामद गरिएको ढुङ्गा 7औं नम्बरमा पर्ने भूगर्भविदले जानकारी दिएका थिए। उक्त ढुङ्गाको तौल 52 किलो 330 ग्राम रहेको छ। गत असार 14मा प्रहरीले उक्त टल्कने ढुङ्गा सेती पिपलमा रहेको स्थानीयवासी रामसाह्या शाहीको घरबाट बरामद गरेको थियो। रुसले कब्जा गर्न थालेपछि युक्रेनले पूर्वी सहर अवडिभकाबाट आफ्ना सेनाहरू फिर्ता हुन आदेश दिएको छ। युक्रेनी आर्मीका कमान्डर अलेक्सान्डर सिर्स्कीले आफ्ना सेनालाई फिर्ता बोलाएको बताएको बीबीसीले उल्लेख गरेको छ। अवडिभका सहरलाई रुसी सेनाले घेरा हालेर राखेका छन्। 1-2 दिनमा युक्रेनी सेना फिर्ता नभएमा ठूलो क्षति हुने देखिएपछि फिर्ता बोलाइएको खबरमा उल्लेख रहेको छ। सयौं सैनिकको जीवन र स्वास्थ्य जोगाउन हामीले सहरबाट उनीहरूलाई फिर्ता बोलाएर रक्षात्मक हुने निर्णय गरेका हौँ, सेनाका कमान्डर सिर्स्कीले भनेका छन्। युक्रेनमा पछिल्लो समय केही कमजोर देखिएको रुसी आक्रमण फेरि बढिरहेको छ। अहिले कब्जा गर्न थालेको अवडिभका सहर डोनेत्स्क क्षेत्रको प्रमुख र ठूलो औद्योगिक सहर हो। यो सहर रुसले कब्जा गरेमा युक्रेनलाई गम्भीर धक्का पुग्ने खबरमा उल्लेख रहेको छ। रुसी प्रहरीले विपक्षी नेता अलेक्सी नाभाल्नीको स्मृतिमा राखिएको शोक कार्यक्रममा सहभागी 100 भन्दा बढीलाई हिरासतमा लिएको ओभिडी इन्फो नामक मानव अधिकारवादी समूहले जनाएको छ।
47 वर्षीय क्रेमलिनका कट्टर आलोचक नाभाल्नीको रुसको आर्कटिकमा 19 वर्षको जेल सजाय काटिरहेका बेला मृत्यु भएको शुक्रबार रुसी अधिकारीहरूले बताएका थिए। मृत्युको खबरले रुसभित्र र बाहिर रहेका नाभाल्नीका समर्थक तथा प्रशंसकहरू शोकमा डुबेका छन्। रुसका अस्थायी स्मारकहरूमा फूल राख्न मानिसहरू भेला भएका थिए। केही घटनामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको सामाजिक सञ्जालमा सम्प्रेषित फुटेजले देखाएको छ। ओभिडी इन्फोका अनुसार फेब्रुअरी 17 सम्ममा रुसको दोस्रो ठूलो सहर सेन्ट पिटर्सबर्गमा 64 सहित 10 सहरमा 101 भन्दा बढीलाई हिरासतमा लिइएको थियो। राजधानी मस्कोमा 11 जना र अन्य सहरहरूबाट 11 जनालाई हिरासतमा लिइएको छ। रुसमा असहमति विरोध कडा कानुन अन्तर्गत विरोध प्रदर्शन गैरकानुनी रहेको छ। अधिकारीहरूले नाभाल्नीको समर्थनमा हुने र्यालीमा कडाई गरेका छन्। रुसको राजधानी मस्को मध्य भागमा हुने विशाल र्यालीमा भाग लिन अनलाइन मार्फत गरिएको आह्वानबारे आफूहरू जानकार रहेको र त्यहाँ उपस्थित नहुन चेतावनी दिएको रुसी प्रशासन र सरकारी अधिकारीहरूले बताएका छन्। अपत्यारिलो लाग्न सक्दछ, तर यो सत्य हो। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क थेङका बुवाले श्रमका लागि खाडी मुलुकमा जीवनको लामो कालखण्ड बिताएका थिए। सन् 1950को दशकमा युद्धको नमिठो अनुभव भोगेको दक्षिण कोरिया आर्थिक हिसाबले निकै दयनीय थियो। त्यो बेलामा कोरियासँग न श्रम शक्ति थियो न त प्राकृतिक स्रोत साधन। सन् 1960 र 70को दशकमा कोरियन वैदेशिक रोजगारीका लागि खाडी मुलुक जान्थे। तीव्रतर विकासको फड्को मारिरहेको कोरियाका लागि अहिले वैदेशिक रोजगार अनौठो मानिन्छ। राजदूतको भनाइ जस्तै कोरियाले पुष्टि गरेको छ, हामी गर्न सक्छौँ भन्ने विश्वास भयो भने अगाडि बढ्न कसैले रोक्न सक्दैन। हामी नेपालीका लागि दक्षिण कोरियाली विकास, शिक्षा र प्रेरणाको थलो किन पनि बन्न सक्दछ भने अहिले हामी वैदेशिक रोजगारीको उच्चतम चरणमा छौँ। रोजगारदाता देशमध्ये एक बनेको छ दक्षिण कोरिया। तर वैदेशिक रोजगार देश समृद्धिको खुड्किलो पनि बन्न सक्दछ। त्यसका लागि उदाहरण बनेका छन् केही यस्ता नेपाली जो कोरियाको रोजगारबाट फर्केर स्वदेशमै पौरख गरिरहेका छन् र तिनैलाई विषयवस्तु बनाएर कोरियाली दूतावासले भर्खरै एक पुस्तक प्रकाशन गरेको छ। तपाई पनि मालिक बन्न सक्नुहुन्छ। शिवप्रसाद पोखरेलले लेखेको उक्त पुस्तकमा राजदूत पार्कले लेखेका छन्, दक्षिण कोरियालाई रोजगारीको गन्तव्य बनाएका नेपाली युवाको संख्या लाखौं पुगिसकेको छ। कोरियाको अनुभव भएका धेरै नेपाली स्वदेश फर्किएर विभिन्न व्यवसायतर्फ रोजगारी सिर्जना गरिरहेको सुन्न पाउँदा खुसीको अनुभूति हुन्छ। कोरिया सरकारको उद्देश्य पनि नेपालमा उद्यम गर्ने व्यक्तिहरूको संख्या वृद्धि होस् भन्ने नै हो। प्राकृतिक स्रोत साधनको धनी नेपालका नागरिकले विदेशमा भन्दा पनि स्वदेशमा उद्यम गर्दा देश समृद्धिको बाटोमा अगाडि बढ्छ। पुस्तकमा समावेश व्यवसायको सफलताको सूत्र नै व्यवसाय गर्ने अठोट, पुँजीको सदुपयोग, अनुशासन, धैर्य, कामको सम्मान तथा समयको पालना र पारिवारिक सहयोग रहेको छ। सन् 1974 देखिको कोरिया नेपाल कूटनीतिक सम्बन्ध 50औं वर्षमा रहेको छ। अर्ध शताब्दी उत्सवको पूर्व सन्ध्यामा यो प्रेरणादायी पुस्तक तयार गरिएको हो। अमेरिकाको एक अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई वित्तीय अपराधमा 36 करोड डलरको जरिमाना हुने फैसला सुनाएको छ। बीबीसीका अनुसार न्युयोर्कको अदालतले ट्रम्पलाई धेरै वर्ष पुरानो एक मुद्दामा यो सजाय सुनाएको हो। ट्रम्पमाथि बैंक र अन्य संस्थानमाथि वित्तीय विवरणमा गडबडी गरेको आरोप रहेको छ। यसले ट्रम्पको सम्पत्ति बढेको थियो। यो सँगै ट्रम्पमाथि 3 वर्षसम्म न्युयोर्कका कुनै पनि कोअपरेसनमा निर्देशनको पदमा बस्न समेत अदालतले रोक लगाइदिएको छ। ट्रम्प अहिले अमेरिकाको आगामी राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकनको प्राइमरी दौडमा अगाडि रहेका छन्। अदालतको फैसलापछि ट्रम्पले न्यायाधीशमाथि आक्रोश पोखेका छन्। उनले एउटा गलत नियत भएको न्यायाधीशले यो फैसला सुनाएको भन्दै पुरै देशका लागि दुःखको दिन भएको बताएका छन्। रुसी विपक्षी नेता अलेक्सी नाभाल्नीको मृत्यु प्रकरणमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले आरोप लगाएका छन्। राष्ट्रपति बाइडेनले विपक्षी राजनीतिज्ञको मृत्युको खबरपछि भ्लादिमिर पुटिन जिम्मेवार रहेको टिप्पणी गरेका छन्। पुटिनका प्रवक्ताले नाभाल्नीको मृत्युको कारण खोजी गरिरहेको जनाएका छन्, तर थप जानकारी दिएका छैनन्। नाभाल्नीको मृत्यु भएको खबर सार्वजनिक भएसँगै शोक मनाउन शुभचिन्तकहरू रुसी दूतावास बाहिर भेला भएका छन्। तिनीहरूले रुसी राष्ट्रपति पुटिनको आलोचना गरेका बीबीसीले जनाएको छ।
विभिन्न आरोपमा सन् 2021मा जेल सजाय भोगेका पुटिनका कट्टर आलोचक 47 वर्षका नाभाल्नीको जेलमा नै निधन भएको कारागार प्रशासनले जनाएको छ। कतिपयले नाभाल्नीमाथि लगाइएका अभियोगहरू राजनैतिक रूपमा प्रेरित रहेको बताउँदै आएका छन्। सन् 2020मा नाभाल्नीलाई स्नायुमा असर गर्ने नोभिचोक दिएर विषाक्त बनाइएको दावी गरिएको थियो। साइबेरियाबाट मस्को जाने उडानमा रहेका बेला उनी बिरामी परेका थिए। त्यसपछि जर्मनीमा उपचार गराएर रुस फर्किए लगत्तै पक्राउ परेका नाभाल्नी त्यसयता जेलमै रहेका थिए। रुसले युक्रेनसँग पुनः वार्ता सुरु गर्ने वा नगर्ने विषय आफूहरूको हातमा नरहेको प्रतिक्रिया दिएको छ। युक्रेनको हराएको दशक सम्मेलनमा शुक्रबार विदेश मन्त्री सर्गै लाभरोभले बल आफूहरूको कोर्टमा नरहेको बताएका थिए। लाभरोभले युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुनै वार्तालाप नगर्ने बिलमा हस्ताक्षर गरेको सम्झना गर्दै यसका लागि युक्रेन नै जिम्मेवार रहेको टिप्पणी गरे। राष्ट्रपति जेलेन्स्कीले सन् 2022 नोभेम्बरमा इन्डोनेसियामा भएको G20 शिखर सम्मेलनमा रुस युक्रेन युद्ध अन्त्य गर्न 10 बुँदे शान्ति योजना अघि बढाएको पनि स्मरण गरे। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले जर्मनीसँग एउटा द्विपक्षीय सुरक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। त्यस्तै उनले फ्रान्ससँग पनि अर्को सम्झौतामा हस्ताक्षर गर्ने योजना बनाएका छन्। रुसद्वारा पूर्ण स्तरको युद्ध सुरु गरेको करिब 2 वर्षपछि किएभले पश्चिमी समर्थन बढाउनको लागि काम गरिरहेका बेला यसबाट दीर्घकालीन समर्थनको एउटा बलियो सङ्केत प्राप्त भएको छ। युक्रेनी नेतालाई बर्लिनमा जर्मन चान्सलर ओलाफ सोल्जले स्वागत गरे र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनलाई भेट्न उनी पेरिस गएका थिए। नियोजित संयुक्त पत्रकार सम्मेलनअघि सोल्जले सामाजिक सञ्जाल एक्समा लेखेका थिए, जेलेन्स्की र मैले हाम्रो दीर्घकालीन सुरक्षा प्रतिज्ञाहरूमा एउटा सम्झौतामा हस्ताक्षर गरेका थियौँ। उनले उक्त सम्झौतालाई ऐतिहासिक कदम भनेका थिए। सरकारले सम्झौताको विवरण तत्काल दिएको छैन। गत महिना बेलायती प्रधानमन्त्री ऋषि सुनकले किएभको भ्रमण गर्दा युक्रेन र बेलायतबीच भएको सुरक्षा सम्झौतापछि जर्मनीसँग द्विपक्षीय सुरक्षा तथा दीर्घकालीन समर्थन सम्झौता भएको हो। यो सम्झौताले आगामी 10 वर्षलाई समेट्ने बताइएको छ। जेलेन्स्कीले शनिबार उच्च स्तरीय सुरक्षा तथा विदेश नीति अधिकारीहरूको वार्षिक सभाका रूपमा रहेको म्युनिक सुरक्षा सम्मेलनमा पनि भाग लिएका छन्। उक्त सम्मेलनमा उनले अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस लगायत अन्य नेताहरूलाई भेटेका छन्। सम्झौताको विवरण सार्वजनिक गर्ने अनुमति नभएको एक फ्रान्सेली अधिकारीले बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र चिनिया विदेश मन्त्री वाङ यी बीच म्युनिख सुरक्षा सम्मेलनका क्रममा शुक्रबार भएको भेटवार्तामा स्पष्ट र रचनात्मक छलफल भएको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरका अनुसार शिखर सम्मेलनका क्रममा भएको भेट सांसदको मार्ग खुल्ला राख्न र सम्बन्धमा प्रतिस्पर्धालाई जिम्मेवारीपूर्वक व्यवस्थापन गर्न जारी प्रयासको एक भागको रूपमा लिइएको छ। भेटमा द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूको बारेमा छलफल भएको थियो। भारतीय अन्तर्राष्ट्रिय अनुसन्धान सङ्गठन इसरोले शनिबार नयाँ मौसम भू उपग्रह INST-3DS कक्षामा प्रक्षेपण गरेको छ। जियोसिन्क्रोनस लन्च भेहिकल रकेटमा सवार मौसम विज्ञान उपग्रह दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट साँझ 5:35 उडेको थियो। उक्त गाडीले उपग्रहलाई जियोसिन्क्रोनस ट्रान्सफर अर्बिटमा सफलतापूर्वक प्रवेश गरेको इसरोले सामाजिक सञ्जालमा बताएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।